सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। तीन देशका तीन कम्पनीले 36 वर्षसम्म होल्ड गरेको पश्चिम सेती जलविद्युत आयोजना फेरि चर्चामा। भारतीय कम्पनीलाई दिने लगानी बोर्डको निर्णय कार्यान्वयनमा भने आशंका। अछाममा मृत फेला परेका किशोरको शव 4 दिनसम्म पनि आफन्तले उठाएनन्। योजना अनुसार हत्या भएको भन्दै सडकदेखि सदनसम्म दोषीलाई कारबाहीको माग। धनगढीको योजनाबद्ध विकासका लागि पञ्चवर्षीय योजना तर्जुमा सुरु। स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा काम गर्दै व्यवस्थित उपमहानगर बनाउन सुझाव। र फाप्ला क्रिकेट मैदान र खेलग्राम पूर्वाधार विकास समितिको अध्यक्षमा सुभाष शाही नियुक्त। वातावरणीय प्रभाव मूल्याङ्कन र डीपीआर बनाउँदै मैदान निर्माण थाले। दिनेश खबर अब विस्तारमा। राजनीतिक खिचातानीले तीन देशका तीन कम्पनीले 36 वर्षसम्म अल्झाएको पश्चिम सेती जलविद्युत आयोजना फेरि चर्चामा आएको छ। सोमबार बसेको लगानी बोर्डको 51औं बैठकले आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी एनएचपीसीलाई दिने प्रस्ताव मन्त्रिपरिषदमा लैजाने निर्णय गरेपछि पश्चिम सेती फेरि चर्चामा आएको हो। कहिले फ्रान्सेली, कहिले अस्ट्रेलियन तथा कहिले चिनिया कम्पनीको होल्डमा रहेको आयोजना बोर्डको सोमबारको बैठकले भारतीय कम्पनीलाई दिएको हो। संघीय सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमा पनि आयोजना निर्माण गर्ने उल्लेख गरिएको थियो। सहकर्मी कमल साउदको रिपोर्ट।
लगानी बोर्डको 47औं बैठकले पश्चिम सेती र सेती नदी 6 संयुक्त जलविद्युत परियोजनाको विकास तथा लगानीको खाका तयार पार्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको संयोजकत्वमा एक समिति गठन गरेको थियो। समितिले तयार पारेको प्रतिवेदन सोमबारको बोर्डको 51औं बैठकमा पेश गरिएको थियो। समितिको आयोजनाका सम्बन्धमा पेश गरिएको सिफारिस सहितको प्रतिवेदन आवश्यकता अनुसार कार्यान्वयन गर्दै लैजाने निर्णय भएको छ। यस्तै पश्चिम सेती निर्माणको जिम्मा एनएचपीसीलाई दिने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय पनि गरिएको छ। बोर्डका सहसचिव एवं प्रवक्ता अमृत लम्साल।
प्रतिवेदनको आधारमा र अनि प्लस एउटा निवेदन, एउटा प्रस्ताव पनि आएको सन्दर्भमा बोर्डले सिफारिस गरेको छ के अरे। अनि अब नेपाल सरकारको निर्णय क्याबिनेटमा गरेको छ, नेपाल सरकारको निर्णय अनुसार वार्ताद्वारा गर्ने भन्ने चाहिँ गर्नलाई अब त्यो अनुसार सिफारिस गरेको छ। नेपाल सरकारको निर्णय भएर आइसकेपछि अब कुन लाइनमा हुन्छ वार्ताद्वारा गर्ने भन्ने भने त्यस पछाडि नेगोसिएसन गर्ने, अब समझदारी गर्ने, अनि उसले त्यस पछाडिको प्रोसेस अनि उनीहरूसँग नेगोसिएसन गरेपछि मात्रै थाहा हुन्छ।
2039 सालदेखि पश्चिम सेती परियोजना निर्माण हुने हल्ला चलेको थियो। त्यसपछि डोटी, डडेलधुरा, बैतडी र बझाङ हुँदै बग्ने नदीमा विद्युत आयोजना निर्माण गर्न प्रस्ताव सहित विभिन्न कम्पनीहरूले हात हाले। त्यो बेला तत्कालीन राजधानीको फ्रान्स भ्रमणमा रहेका बेला फ्रान्सका कम्पनीहरूलाई नेपालमा पनि जलविद्युत आयोजना निर्माण गर्न आग्रह गरिएको थियो। झण्डै 4 दशक अगाडि फ्रेन्सेली कम्पनी प्रोग्रेहलले अध्ययन गरी विद्युत उत्पादन गर्न सक्ने अध्ययन गरेको थियो। सो समयमा झण्डै 135 मेगावाटको विद्युत उत्पादन गर्ने योजना बनाइएको थियो। 750 मेगावाट विद्युत उत्पादन गर्ने आयोजना 2050 सालतिर बनेको हो। 2051 सालमा स्केनलाई विद्युत उत्पादनको सर्वेक्षण गर्ने अनुमति दिइएको थियो भने 2054 सालमा सरकारले स्मेकसँग आयोजना विकास सम्बन्धी सम्झौता नै गरेको थियो। तर स्मेकले अनेक बहानामा आयोजनाको काम अगाडि बढाएन र सम्झौता गरेको 16 वर्षपछि 2066 सालमा सरकारले स्मेकसँगको सम्झौता तोडेको थियो। त्यसपछिको 2 वर्षपछि सरकारले 2068 सालमा चीनको थ्री गर्जेसँग विद्युत आयोजना निर्माणको लागि सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। थ्री गर्जेसले पनि आयोजना बनाउन नचाहेसँगै पश्चिम सेती अन्यलमा रहेको छ। अहिले फेरि भारतीय कम्पनीलाई निर्माणका लागि दिने निर्णय भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन प्रसाद भेटवाल।
हाम्रो पोटेन्सियल मात्रै छ, अब हामी खपत गर्न सक्ने अवस्था नरहेको हिसाबमा दिँदाखेरि उचितै हुन्छ जस्तो लाग्छ। एउटा पूर्वाधारको विकास पनि भयो, इम्प्लिमेन्ट अपर्च्युनिटी र राज्यले रोयल्टी ट्याक्सहरू पाउने भयो प्रोजेक्टहरूबाट। र भोलि हामीलाई बिजुली आवश्यक भयो भने सर्टेन अवधि पछाडि हामी लिन सक्ने व्यवस्था गरेर दिनलाई समस्या भएन। नभए प्रोजेक्टहरू प्लानमा बस्यो, पेपरमा रह्यो, रियालिटीमा इम्प्लिमेन्टेसनमा आएन नि हाम्रो प्रोजेक्टहरू, होइन। क्षमताको मात्रै गफ गऱ्यौँ हामी, पोटेन्सियल छ भनेर गऱ्यौँ, त्यसको युटिलाइज मात्रै गरेनौँ।
आर्थिक वर्ष 2075-76 को बजेटमा संघीय सरकारले स्वदेशी लगानीमै पश्चिम सेती बनाउने घोषणा गरेको थियो। आर्थिक वर्ष 2076-77 को बजेटमा पश्चिम सेतीका लागि लगानी यकिन गर्ने भनियो। गत र चालु आर्थिक वर्षका लागि प्रस्तुत गरिएको बजेटमा पनि पश्चिम सेतीका लागि लगानी यकिन गरिने नै भनिएको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि पश्चिम सेती निर्माण गरिने भनिएको छ। तर सरकारले सस्तो लोकप्रियताका लागि मात्र हरेक वर्ष बजेटमा पश्चिम सेतीको नाम लिने गरेको आरोप सुदूरपश्चिमीलीहरूको छ। अहिले लगानी बोर्डले भारतीय कम्पनीलाई निर्माणका लागि आयोजना दिए धेरैले भने आयोजना निर्माण हुनेमा विश्वास गर्न सकेका छैनन्।
विष्णु चन्द बैतडी ढुङ्गालो अहिले पनि त्यहाँको मान्छे जोखिममा छ। बस्ती पानी परेको छ, अब कहाँ जाने के जाने भन्ने पीडामा छ त्यहाँको मान्छेहरू। एकदम पीडामा छ। फेरि अब वर्षा लाग्यो, सबै गाउँघरमा थाहा छ नि सबै संसारको साथीहरूले। धेरै यहाँका मुख्यमन्त्री गए, भौतिक पूर्वाधार मन्त्री गए, आन्तरिक मामला मन्त्री गए, गृहमन्त्री गए, प्रधानमन्त्री गए, तर त्यसको केही पनि भएन कि त्यहाँ मान्छे अहिले विचलित छ। त्यस्तै पश्चिम ज्योति पनि हुने हुने भन्ने त्यहाँका मान्छेलाई गुमराहमा राख्ने, कहीँ भ्रममा पार्ने कुरा जस्तो लाग्छ मलाई। किनभने त्यो लागु नहुन्जेलसम्म त्यसको जनताको आश मान्ने ठाउँ त्यति रहेन।
बैतडी, डोटी, बझाङ र डडेलधुराका 2000 भन्दा धेरै परिवारलाई विस्थापित गरेर पश्चिम सेती बनाउने तयारी भएपछि सो क्षेत्रमा विकासका योजना नभएको पनि वर्षौं भइसकेको छ। पश्चिम सेती आयोजना प्रभावित क्षेत्रमा लगानी गरेपछि डुबान हुने भन्दै सरकारले लगानी रोकेको छ। विकास निर्माणका कार्यहरू सडक, खानेपानी, सिंचाई, शिक्षा जस्ता आधारभूत कुराहरूबाट परियोजना बन्ने हल्लाले वञ्चित हुनु परेको स्थानीयको गुनासो छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
अछाममा मृत फेला परेका किशोर विनोद शाहीको शव 4 दिनसम्म पनि उठ्न सकेको छैन। पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 का 16 वर्षीय शाही शनिबार बिहान घर नजिकैको भिरमा मृत अवस्थामा फेला परेका थिए। जेठ 21 गते बिहान करिब 10 बजे नै किशोरको शव भेटिएको भए पनि मृतकका आफन्तले उनको शव उठाउन दिएका छैनन्। आफन्तले नगर प्रमुख अम्बिका चलाउने सहित 18 जना विरुद्ध किटानी जाहेरी दर्ता गर्न खोजे पनि जिल्ला प्रहरी कार्यालय अछामले जाहेरी दर्ता गर्न नमानेको आरोप लगाएका छन्। किटानी जाहेरी दर्ता गर्नुपर्ने र जाहेरी अनुसार आशंका गरिएकालाई नियन्त्रणमा लिनुपर्ने आफन्तको माग छ। जेठ 17 गते साँझ नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच पञ्चदेवलमा भएको द्वन्द्वपछि बेपत्ता भएका शाहीको शव शनिबार बिहान स्थानीयले फेला पारेका थिए। मध्य पहाडी राजमार्गमा पर्ने पञ्चदेवल विनायक नगरपालिकाको वडा नम्बर 4 को चिको भिरको खोजमा उनको शव फेला परेको थियो। मृतक किशोरका आफन्तले कंग्रेसको योजना अनुसार हत्या भएको आरोप लगाएका छन्। निर्वाचनका क्रममा उनी एमालेको प्रचारमा सक्रिय थिए, सोही कारण उनको हत्या भएको आरोप आफन्तले लगाएका छन्। विद्या मन्दिर उच्च माविको कक्षा 10मा अध्ययनरत शाही शंकास्पद अवस्थामा मृत भेटिएपछि घटनाको चौतर्फी विरोध भइरहेको छ। विद्या मन्दिर मावि विनायक, सोट्सादेवी मावि मंगलसेन, अछाम बहुमुखी क्याम्पसका विद्यार्थीहरूले मंगलबार पनि दोषीलाई कारबाही र पीडितलाई न्यायको माग गर्दै आन्दोलन गरेका छन्। सदरमुकाम मंगलसेन विद्यार्थीहरूले पनि जिल्ला प्रशासन तथा प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आक्रोशित आफन्तले विनायक बजारमा प्रदर्शन गर्नुका साथै मध्य पहाडी लोकमार्गमा चक्काजाम गर्दै आएका छन्। प्रदर्शनपछि मध्य पहाडी लोकमार्ग शनिबारदेखि पूर्ण रूपमा अवरुद्ध छ। यस्तै पञ्चदेवल विनायक नगरपालिकाकी नगर प्रमुख चलाउनेले विज्ञप्ति जारी गर्दै उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गरेकी छिन्। मेयर चलाउने असुरक्षाको कारण देखाउँदै सदरमुकाम मंगलसेनमा बसिरहेकी छिन्। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले अछाम घटनाका दोषीलाई हदैसम्मको कारबाहीको माग गरेका छन्। मंगलबार संसदमा बोल्दै थापाले अछामका विनोद शाह मृत फेला परेको प्रकरणका अपराधीले सजाय पाउनुपर्ने र निर्दोष कहीँ कतैबाट फस्ने अवस्था बन्न नहुने बताएका हुन्। थापाले जनप्रतिनिधि वा राजनीतिक दलका विशेष व्यक्तिमाथि अनुसन्धान गर्नुभन्दा पहिले नै दोषी किटान गर्ने बहस चलाइएको पनि आरोप लगाए। यस्तै सोही घटनाको सांसद भीम रावलले पनि अनुसन्धान गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। अछाम घटनाकै विषयमा सहकर्मी कमल साउदले नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विष्णु कुमार केसीसँग कुराकानी गरेका छन्।
माथिबाट निर्देशन भएर अब सुर्खेतबाट थप मद्दत गएको छ, उता तल धनगढीबाट प्रहरीहरू परिचालित भएका छन् र सुरक्षा व्यवस्था मिलाएको अवस्था छ।
थप नयाँ घटना नहुन दिनलाई चाहिँ प्रहरी सक्रिय छ अछाममा।
हजुर, सक्रिय छ।
अब चाहिँ त्यो अनुसन्धान कुरा त अनुसन्धान होला सर, होइन? प्रारम्भमा के भन्न मिल्ने कुरा सर, के कारणले घटना भयो होला, के भन्न मिल्ने सर यस्तो हजुरलाई रिपोर्ट?
त्यो त अब त्यहाँ अब हाम्रो सिआइबीको टोली नै त्यहाँ गएको छ, उसले अनुसन्धान गर्दैछ। अब अनुसन्धान पछाडि कसरी घटना घटेको रहेछ भन्ने वास्तविक कुरा थाहा हुन्छ।
यसलाई अलिकति पोलिटिकल रूपमा पनि लिन थालिएको छ, माथिबाट पनि बोल्न थालेको छ नेताहरू, होइन? यसले के घटनालाई असर पार्दै पर्दैन सर?
पार्दैन, आफूले आफ्नो काम गरिरहेछ, आफू गर्छ।
तपाईँहरू निरन्तर त्यहाँ सम्पर्क आउनुहुन्छ अछाम जिल्लासँग?
हो, छौँ नि, नियमित।
उनी थिए नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विष्णु कुमार केसी सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। यस्तै किशोर मृत्यु प्रकरणको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले संघीय प्रहरी इकाइ महेन्द्रनगरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज पाण्डे नेतृत्वको टोली खटाएको छ। सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी मोहन कुमार आचार्यका अनुसार अपराध अनुसन्धानका लागि एसएसपीको नेतृत्वमा खटाइएको टोली अछाम पुगिसकेको छ। हिजोदेखि एसएसपी नेतृत्वको टोलीले काम सुरु गरेको उनले बताएका छन्। यसअघि सीआईबीका डीएसपी मनोहर प्रसाद भट्टको कमान्डमा 6 सदस्यीय टोली पनि खटाइएको छ। सीआईबीको टोली खटाइएपछि अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलनका कार्यक्रम फिर्ता लिएका स्थानीयले प्रहरीले किटानी जाहेरी दर्ता गर्न नमानेको भन्दै घटनास्थलबाट शाहीको शव उठाउन दिएका छैनन्। कञ्चनपुरको दोधरा चाँदनी स्थित 10 गजा क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीले लगाएका काँडेतार र सिमेन्टेड पुल सशस्त्र प्रहरी बलले हटाएको छ। 10 गजाको जमिन आफ्नोतर्फ पार्न भारतीय सुरक्षाकर्मीले गाडेका ती संरचना देवस्थानबाट तैनात सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीबाट खटिएको टोलीले हटाएको हो। यसैगरी दोधरा चाँदनी नगरपालिका 3 बडुवाल टोल नजिकै नेपाली भूभागलाई असर पर्ने गरी भारतले नखाताल वन क्षेत्रको बाटोबाट नजिकै बनाएको ढुङ्गा र माटाको अग्लो संरचना पनि सशस्त्रले भत्काइदिएको छ। नेपालबाट बग्ने पानीको बहाव रोक्न भारतीय सशस्त्र वन रक्षकले माटो र ढुङ्गाको कास लगाएका थिए। सीमावर्ती क्षेत्रमा कसैले एकतर्फी संरचना बनाउन नपाउने र बनाएमा सम्बन्धित निकायबाट सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराइने गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताएका छन्। स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा धनगढी उपमहानगरको विकास गर्नका लागि आवधिक योजना बनाउन सुरुवात गरिएको छ। उपमहानगरपालिकाले प्रथम पञ्चवर्षीय योजना तर्जुमा सम्बन्धी गोष्ठी गर्दै आवधिक योजना बनाउने कार्यको सुरुवात गरेको हो। अहिलेसम्म आवधिक योजना बनाएर धनगढीमा विकास निर्माणका काम नभएकोले अब भने योजनाबद्ध विकास गर्न उपमहानगर अग्रसर देखिएको छ। धनगढीलाई व्यवस्थित सहर बनाउन सहरी पूर्वाधार विज्ञ तथा जनप्रतिनिधि र सर्वसाधारणले सुझाव दिएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कार्यान्वयन पक्ष हेरेर निर्णय गर्नुपर्छ, कार्यान्वयन गर्नै पर्छ। एट एनी कस्ट पनि कार्यान्वयन भयो भने पनि त्यसले चाहिँ पोजिटिभ इफेक्ट एकदम राम्रो।
धनगढी उपमहानगरपालिकाले आवधिक योजना निर्माणको कार्य सुरु गर्ने भएको हो। जनप्रतिनिधि, विभिन्न क्षेत्रमा आबद्ध नागरिक र सहरी पूर्वाधार विज्ञसँग छलफल र अन्तर्क्रिया गर्दै आवधिक योजना निर्माणको सुरुवात गरिएको हो। धनगढीलाई व्यवस्थित नगर बनाउन गर्नुपर्ने काम बताउँदै सहप्राध्यापक शिवराज जोशी।
सहरको विकासको अवस्था छ त्यो पहिलेको भन्दा अहिले निकै अगाडि बढिसकेको छ र त्यसलाई अगाडि बढाउनका निम्ति हामीले विगतका कुराहरूलाई ध्यानमा राखेर अब नयाँ तरिकाले त्यसको मोडिफिकेसन कसरी गर्न सकिन्छ त्यो कुरालाई कृषि क्षेत्र, औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, आवासीय क्षेत्रहरूलाई निर्धारण गर्नुपर्छ जस्तो लाग्छ।
आवधिक योजना अनुसार नगरको विकास गर्न उपमहानगर तत्पर हुनुपर्नेमा जोड दिइएको छ। योजनाबद्ध विकास गर्न विभिन्न गुरु योजना बनाउने र व्यवहारमा लागू गर्ने काम भए व्यवस्थित नगर बनाउन सकिने बताउँछन् पर्यटन व्यवसायी कृष्णबहादुर महरा।
सबैभन्दा प्रमुख पक्ष भनेको कार्यान्वयन नै हो। मास्टर प्लान होस् कि डिपिआर हुन् कि जुनसुकै योजनाहरू पनि बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु चाहिँ चुनौती नै हुन्छ। सबै निर्वाचित भएर आउनुभएको छ। वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, मेयर साहबहरू, उपमेयर साहबहरू सबै निर्वाचित भएर आउनुभएको छ। उहाँहरूका आफ्ना आफ्ना पनि इच्छा आकांक्षाहरू होला। त्यस कारणले विज्ञले बनाएको मास्टर प्लान लागू हुने कि नहुने, गर्ने कि नगर्ने।
मंगलबार आयोजित कार्यशाला गोष्ठीमा नगर प्रमुख, उपप्रमुख, सबै वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, प्राध्यापक, निजी क्षेत्रका व्यवसायी, नागरिक अगुवा लगायत विभिन्न व्यक्तिले व्यवस्थित विकासका लागि उपमहानगरले अपनाउनु पर्ने विभिन्न सुझाव दिएका छन्। जनप्रतिनिधिमा इच्छा शक्ति भए सबै समस्या समाधान हुने दावी गर्छन् पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य।
30 वर्षपछि धनगढीलाई यहाँहरूले कस्तो बनाउन चाहनुहुन्छ? वातावरणको हिसाबले, आर्थिक विकास र अवसरको हिसाबले, भौतिक विकास संरचना पूर्वाधारको हिसाबले सकारात्मक कुरो परिणाम देखिने कुरा भयो भने सङ्घीय सरकार आफै आउँछ, दाताहरू आफै आउँछन्। थोरै स्रोत गरेर नेपालमा साँच्चीकै परिणाममुखी काम पनि हुँदो रहेछ त, राजनीतिक नेतृत्व सही भयो भन्ने सबैले चाहेको छ।
नागरिकहरूले जनप्रतिनिधिलाई शासन गर्न शक्ति र पैसा दिने भएकोले उपमहानगरपालिकाले नागरिकबाट प्राप्त शक्ति र राजस्वको समुचित प्रयोग गरेर सर्वाङ्गीण विकास गर्नुपर्ने धारणा राख्छन् व्यवसायी प्रमोद पाठक।
र नगरपालिका अन्तर्गत गरिएका सबै भौतिक निर्माणका कामहरूमा रिइस्टिमेट हुन जरुरी छ र भोलि बिग्रे भत्केमा को हो जिम्मेवार, कसको घर घरानाबाट उठाउने हो, त्यो कुरा स्पष्ट रूपले लेखिनु जरुरी छ। त्यो भएपछि बल्ल हामीले तिरेको ट्याक्सको पैसाको ग्यारेन्टी हामीलाई भयो। अनि हाम्रो प्रतिनिधिले आफ्नो प्लान अनुसार समयमै आफ्नो मेकानिजम अनुसार काम गर्न सक्यो। शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा हामीले सुविधा पायौँ भने हाम्रो प्रतिनिधित्वले हामीलाई सेवा दिएको अनुभव हामीलाई हुन्छ।
धनगढी उपमहानगरपालिकाले भौतिक विकाससँगै आर्थिक, सामाजिक, वातावरणीय पक्षमा सन्तुलित विकास गर्न आवधिक योजना सहयोगी हुने विश्वास गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलाली उद्योग वाणिज्य संघको उपाध्यक्ष वाणिज्यमा केशवराज जोशी निर्विरोध भएका छन्। सुरेन्द्र राठीको प्यानलबाट उम्मेदवारी दिएका जोशी निर्विरोध भएका हुन्। निर्वाचन संयोजक लोकबहादुर विष्टका अनुसार उपाध्यक्ष वाणिज्यमा उम्मेदवारी दिएका गगन केसीले उम्मेदवारी फिर्ता लिएसँगै जोशी निर्विरोध भएका हुन्। उपाध्यक्ष वाणिज्यमा जोशीको एकल उम्मेदवारी बाँकी रहेसँगै उनी निर्विरोध भएका र घोषणा सबैको सँगै हुने विष्टले बताए। पुष्पराज कुँवरको प्यानलबाट उम्मेदवारी दिएका केसीले उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै सोही प्यानलबाट सदस्यका उम्मेद्वार विवेक शर्माले पनि उम्मेदवारी फिर्ता लिएका छन्। जिल्ला समन्वय समिति बैतडीको प्रमुखमा गठबन्धनका साझा उम्मेद्वार खगेन्द्र सिंह धामी विजयी भएका छन्। मंगलबार सम्पन्न निर्वाचनमा कंग्रेसका धामीले 12 मत प्राप्त गरे भने उनका प्रतिस्पर्धी एमालेका मोहन बहादुर थापाले 8 मत प्राप्त गरे। यस्तै उपप्रमुखमा माओवादी केन्द्रका दमन बहादुर कुँवर विजयी भएका छन्। उनले 10 मत प्राप्त गरे भने उनका प्रतिस्पर्धी एमालेकी हिमा भट्ट कपाडीले 8 मत प्राप्त गरिन्। यस्तै 3 खुला सदस्यमा नेपाली कंग्रेसका करण सिंह कठायत र दानबहादुर विष्ट तथा माओवादी केन्द्रका प्रेमसिंह भाट विजयी भएका छन्। 3 महिला सदस्यमा नेपाली कंग्रेसकी यशोदा चन्द र हरू नेपाली तथा माओवादी केन्द्रकी निर्मला भट्ट विजयी भएकी छिन्। यस्तै एकजना दलित सदस्यमा गठबन्धनका तर्फबाट स्वतन्त्रकी हरना सार्की विजयी भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जिल्ला समन्वय समिति बैतडीको नेतृत्वका लागि नेपाली कंग्रेस, माओवादी केन्द्र र स्वतन्त्र बीच गठबन्धन भएको थियो। एमाले एक्लै चुनाव लडेको थियो। कैलाली जिल्ला अदालत बार एसोसिएसनले गेटामा मेडिकल विश्वविद्यालय अथवा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन ध्यानाकर्षण गराएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै बारले गेटामा विश्वविद्यालय अथवा विज्ञान प्रतिष्ठानको रूपमा सञ्चालन गर्न माग गरेको हो। केही दिनदेखि सो सम्बन्धमा सञ्चालन भइरहेको नागरिक आन्दोलनमा बारले ऐक्यबद्धता पनि जनाएको छ। कञ्चनपुरको बेदकोट नगरपालिकाले बुधबारदेखि 3 दिनका लागि विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। गर्मी बढेपछि पठनपाठनमा समस्या भएको भन्दै नगरपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। गर्मीले विद्यार्थी र शिक्षकको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकाले बिदा दिने निर्णय भएको नगरपालिकाले जनाएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा भूकम्पको धक्का महसुस गरिएको छ। मंगलबार दिउँसो 12:50 समयमा 4 रेक्टर स्केलको भूकम्प गएको। उक्त भूकम्पको केन्द्रबिन्दु बैतडीको दोगडा केदार गाउँपालिका 7 देउलेक रहेको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिए। बैतडीसहित बझाङ, दार्चुला र भारतको पिथौरागढमा समेत धक्का महसुस गरिएको थियो। भूकम्पको क्षतिबारे कुनै जानकारी नआएको प्रहरीले जनाएको छ। र अब खेल खबर। सरकारले फाफ्ला क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको अध्यक्षमा सुभाष शाहीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले युवा तथा खेलकुद मन्त्रालयको सिफारिसमा फाफ्ला क्रिकेट रंगशाला निर्माण अभियानका अभियन्ता समेत रहेका शाहीलाई अध्यक्षमा नियुक्त गरेको हो। सरकारले गत वैशाख 26 गते फाफ्ला क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समिति आदेश 2079 राजपत्रमा प्रकाशित गरेको थियो। उक्त आदेश बमोजिम मन्त्री परिषदले समितिलाई पूर्णता दिएको हो। विकास समिति आदेशमा रंगशाला तथा खेल मैदान निर्माणमा मुख्य कार्यकारी भूमिका रहने समिति 9 सदस्यीय हुने व्यवस्था गरिएको थियो। धनगढी मुख्य चौराहादेखि 5 किलोमिटर उत्तर पश्चिममा अवस्थित फाप्ला क्षेत्रको 38.5 बिघा क्षेत्रफलमा सरकारले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माण गर्ने यसअघि नै टुङ्गो लागिसकेको थियो। फाप्लाको पहिचानदेखि जग्गा प्राप्तिसम्म अनवरत रूपमा खटिएका शाही नेतृत्वको विकास समितिलाई उक्त क्षेत्रमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालासहित विभिन्न खेलका पूर्वाधारहरू निर्माणको जिम्मेवारी हुनेछ। गठन आदेश अनुसार पहिलो बैठक बसेको समितिले मितिले 3 वर्षसम्म समितिको कार्यकाल रहने व्यवस्था गरिएको छ। समितिले क्रिकेट मैदान तथा खेलग्राम निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरी स्वीकृत गर्ने, प्रारम्भिक वातावरणीय परीक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन गराउने, संरचना निर्माणका लागि आवश्यक आर्थिक स्रोत जुटाउने, क्रिकेट मैदान तथा खेलग्रामको पूर्वाधार निर्माण सम्पन्न गर्ने, पूर्वाधार निर्माण सम्पन्न भएपछि सञ्चालन तथा व्यवस्थापनको खाकासहित नेपाल सरकारलाई हस्तान्तरण गर्ने लगायतको जिम्मेवारी पूरा गर्नेछ। शाहीको अध्यक्षतामा बनेको 9 सदस्यीय समितिको सदस्यमा धनगढी उपमहानगरपालिका र कृष्णपुर नगरपालिकाका नगर प्रमुख पदेन सदस्य रहनेछन्। त्यसबाहेक सुदूरपश्चिम प्रदेश सरकारको खेलकुद हेर्ने मन्त्रालयका सचिव, कैलालीका प्रमुख जिल्लाधिकारी, शहरी विकास तथा निर्माण विभाग, संघीय आयोजना कार्यान्वयन इकाइ कैलालीका प्रमुख, उद्योग वाणिज्य संघ कैलालीका अध्यक्ष तथा नेपाल सरकारले मनोनयन गरेकी महिला सदस्यमा स्थानीय कल्पना दिवाकोटी समितिको सदस्य हुनेछन्। परियोजनाको प्रशासकीय जिम्मेवारी वहन गर्न खेलकुद मन्त्रालयले उपसचिव सरहका एकजना निजामती कर्मचारीलाई कार्यकारी निर्देशकको जिम्मेवारी दिने आदेशमा उल्लेख छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। तीन देशका तीन कम्पनीले 36 वर्षसम्म होल्ड गरेको पश्चिम सेती जलविद्युत आयोजना फेरि चर्चामा। भारतीय कम्पनीलाई दिने लगानी बोर्डको निर्णय कार्यान्वयनमा भने आशंका। अछाममा मृत फेला परेका किशोरको शव 4 दिनसम्म पनि आफन्तले उठाएनन्। योजना अनुसार हत्या भएको भन्दै सडकदेखि सदनसम्म दोषीलाई कारबाहीको माग। धनगढीको योजनाबद्ध विकासका लागि पञ्चवर्षीय योजना तर्जुमा सुरु। स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा काम गर्दै व्यवस्थित उपमहानगर बनाउन सुझाव। र फाप्ला क्रिकेट मैदान र खेलग्राम पूर्वाधार विकास समितिको अध्यक्षमा सुभाष शाही नियुक्त। वातावरणीय प्रभाव मूल्याङ्कन र डीपीआर बनाउँदै मैदान निर्माण थालिने। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।